सिफारिसकर्ता प्रधान न्यायाधीशको उम्मेदवार भन्न पर्यो ज्यूबाट आफ्ना योजना र प्रतिबद्धता
हजुरको माइकलाई अलिकति थोरै अलि बिस्कन सुन्नु मन लाग्यो मलाई।
सुनिएन,
हजुर।
हजुरलाई छेक्यो कि प्रतिबद्धता र योजना प्रस्तुत गर्नुभएको छ। मैले मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। अब हामीले बिहानदेखि छलफलै गरिरहेछौँ, एकदम विशुद्ध उहाँसितै जोडिएर छलफल गरिरहेछौँ। उजुरकर्ता मान्यहरूका निवेदन पनि हामीले अध्ययन गऱ्यौँ, निकै गम्भीर विषयहरू पनि उठेका छन्। मैले अहिले त्यो एकदम आरोपै लाग्ने खालका विषय त केही गर्दिनँ, मैले स्मरण मात्रै गरेको हो। कतिपय प्रश्न छ, कतिपय जिज्ञासा छ। अहिले विगत र वर्तमानको कुरा गर्दाखेरि हामीलाई पनि हेक्का भएसम्म यो प्रधान न्यायाधीश नियुक्ति प्रकरण इतिहासमा अलि विवादित यसपटक बन्यो। यो हामी सबैको निम्ति दुःखको कुरा हो। अब यही सेरोफेरोमा रहेर म धेरै त राख्दिनँ, मान्य सदस्यले उठाइसक्नु भएको छ। यहाँलाई नै केही प्रश्न पार्नको निम्ति सजिलो होस्, स्पष्ट गर्न सजिलो होस् भनेर केही केही एकदम टु the point मैले केही प्रश्नहरू राख्न चाहन्छु र स्पष्टीकरणको पनि माग गर्छु। प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा नियुक्तिका लागि योग्य ठहरिन तपाईँमा तीन वरिष्ठ न्यायाधीशहरूभन्दा फरक त्यस्तो के विशेषता छ? तपाईँले न्याय र कानुनको विकासलाई कसरी अगाडि बढाउनु भएको छ र तपाईँका कानुनी योगदानहरू अन्य वरिष्ठ न्यायाधीशहरूभन्दा किन उत्कृष्ट छन्, पुष्टि गर्नुहोस्। नम्बर 2, नेपालको न्यायिक इतिहासमा पहिलो पटक चौथो नम्बरको वरियातमा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको छ। यसले स्थापित वरिष्ठता र योग्यताको सिद्धान्तलाई कसरी आत्मसात गर्छ? के यसले भविष्यमा न्यायाधीशहरूमा कार्यक्षमताभन्दा राजनीतिक निकटता खोज्ने प्रवृत्तिलाई प्रश्रय दिँदैन र? 3, यो सिफारिसलाई कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्न खोजेको रूपमा हेरिएको छ। प्रधानमन्त्री संवैधानिक परिषदको यो निर्णयले न्यायपालिकाको स्वतन्त्रतामा कस्तो असर पार्छ? के तपाईँ प्रधान न्यायाधीश नियुक्ति भएपछि कार्यपालिकाका गलत निर्णयहरूमाथि निर्धक्क भएर अङ्कुश लगाउन सक्नुहुन्छ? 4, तपाईँले न्याय सम्पादनको नेतृत्व लिँदै हुनुहुन्छ, तर अझै पनि सर्वसाधारणका लागि अदालत पहुँचभन्दा बाहिर र महँगो छ। लामो समय न्यायमा पहुँच आयोगको नेतृत्व गरिसक्नु भएको तर नतिजा कमजोर छ। यति बेला गर्न नसकेको काम अब 6 वर्षे कार्यकाल पाउँदैमा गर्नुहुन्छ भन्ने आधार के छ, प्रश्न पारिदिनुहोस्। मैले एकदम ठोस यो निवेदनको स्टडीको आधारमा, बाहिर चर्चा परिचर्चा भएको आधारमा मैले यति जिज्ञासा यहाँ समक्ष राखेँ। धन्यवाद।